बिपक्षी दलको विरोधका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने र स्वयं प्रधानमन्त्री उपस्थित भएर माफी माग्नुपर्ने अडानका साथ विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। त्यसअघि बैठकमा विपक्षी सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा नेकपा सांसद वर्षमान पुनले सांसदको गतिरोध अन्त्य गर्नको लागि सदन स्थगित गरेर छलफलमा जुट्न आग्रह गर्नुभयो। सीमाको विषयमा प्रधानमन्त्रीको जवाफमा आफूहरूको अडान कायमै रहेको उहाँले बताउनुभयो। उहाँले सदनलाई सुचारू गर्न सत्तारूढ दलबाट विभिन्न प्रस्ताव आएको अवस्थामा केही समय बैठक रोकेर छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै एमाले संसदीय दलका उपनेता पद्या अर्यालले प्रधानमन्त्रीको त्रुटिपूर्ण अभिव्यक्तिप्रति भूल सुधार गराउन र सबैको साझा धारणा बन्ने गरी संकल्प प्रस्ताव पारित गरी यस विषयलाई टुङ्ग्याउन सुझाव दिनुभयो। उहाँले कसैको स्वार्थका लागि करका दरहरू हेरफेरको विषयमा समेत गम्भीर रहेको बताउनुभयो। त्यस्तै संघ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नसक्ने स्पष्ट पार्नुभयो। त्यसैगरी राप्रपा सांसद ज्ञानेन्द्र शाहीले करका दर हेरफेर हुन लागेको विषय सामान्य नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने माग गर्नुभयो। यस विषयमा अर्थमन्त्रीको सदनमा जवाफ दिनुपर्ने उहाँको भनाइरहेको छ।
गम्भीर विषय हो। जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, बीवाईडी गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
तसर्थ हस् सभामुख महोदय, म एक मिनट मात्रै बताउन चाहन्छु। तसर्थ आज जे खालको परिस्थिति संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालय फर्केर अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ? के उद्देश्यले यस्ता काम गरिन्छ? सभामुख महोदय, यहाँ मान्य मन्त्रीज्यू त हुनुहुन्न, तर सभामुख महोदय मार्फत यो कसका फाइदाका निम्ति, के कामका निम्ति यस्ता खालका अङ्क फेर्ने काम गरिन्छ, म यो प्रश्न पनि गर्न चाहन्छु।
प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाका लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्केको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो।
14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनुपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ, यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ भने भनिदिनु होला। यो पहिला पहिला एउटा आउने गर्थ्यो, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। अहिलेको सरकारले पनि आदेश दियो, फी लिनु हुँदैन, भर्ना फी भनेर। म आज यो देखाउन चाहन्छु, यो प्रत्येक विद्यालयको के गरेको छ यहाँ नाम चेन्ज, कसैले के भनेका छन् यहाँ, कसैले तपाईँको सहयोग रसिद, कहिले वार्षिक सहयोग, नाम चेन्ज गरेर भक्काभक फी लगेर तपाईँको देशभरि बर्बाद पारिएको छ। त्यो भएको हुनाले यो कार्यान्वयन गरियोस्। र अर्को सरकारलाई म जाँदा जाँदै भन्न चाहन्छु, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामी, किनभने यो सामान्य कुरा होइन।
विपक्षी दलले निरन्तर उठेर विरोध जनाएपछि सभामुख अर्यालले बसेर सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी सांसदहरूले निरन्तर विरोध जनाएपछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको छ।